बसाइ सरेको चाहिँ कति वर्ष भयो ठ्याक्क देपा?
25 वर्ष।
राम्रो भयो भने देपा राम्रो भन्नु, नराम्रो भयो भने त्यही डोकोले मलाई टाउकोमा हानेर त्यही लडाइदिनु। आकाशैको कालो बादल निला है।
पैसै म ते makakokpa.
जाँड खाँदा पनि यसरी खाँदैन मान्छेले, यसो यो पोजिसनमा यो। ल है, हजुरहरू सबैजनालाई स्वागत छ है आजको मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला? कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरू, हिमाल पहाड तराई जहाँबाट हेरिरहनु भए तापनि सबैजनालाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। यता चाहिँ हुनुहुन्छ मेरो देपा, अनि उहाँले चाहिँ अहिले टक्कसँगले आफ्नै सिप चाहिँ प्रयोग गर्दै हुनुहुन्छ। यसरी टक्कसँगले बाँसको चोयाद्वारा चाहिँ यसरी सेप भन्छ हाम्रो कुलुङ भाषामा चाहिँ हजुरहरू, अनि डोको भनेर पनि बुझिन्छ होइन। अनि डोको चाहिँ बुन्दै हुनुहुन्छ चट्टसँगले, उहाँले सिक्नुभएको। आफूलाई त ससुराली यसो एउटा पेरुङ्गीमा फिला लैजाउँ भन्दा पनि आउँदैन, सिप छैन, सिकिएन। अनि हजुरहरू, मेरो देपा चाहिँ अहिले हाल धरान बस्नुहुन्छ, तर उहाँ अब जहाँ भए तापनि आफ्नो यो ठाउँहरू भनेको चाहिँ अब जहाँ गए पनि प्यारो हुन्छ, त्यही भएर उहाँ आइरहनुहुन्छ यता हामीलाई भेटघाट गर्दै। उहाँले यहाँ डोको पनि बुन्दै हुनुहुन्छ। खास भन्नुपर्दा हजुरहरू, हामी सङ्खुवासभा सिलेचुङ गाउँपालिकाबाट यता छौँ बसाइ, अहिले इलाममा बसोबास भइरहेको छ हाम्रो सिम्बलेमा। अनि हाम्रो देपाहरूले हामीलाई सानैमा बसाइ ल्याउनु भएको, किन भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ देपा यहीँ हुनुहुन्छ होइन, सत्य कुरा। त्यहाँ माथि सङ्खुवासभामा चाहिँ यसो जङ्गलतिर अब फाडेर चट्ट मकै सकै छर्नुहुन्थ्यो अरे। खाने बेलामा काम गर्ने कालु, मकै खाने भालु भन्ने उखान चाहिँ ठ्याक्क हुन्थ्यो अरे। मकै छर्ने हाम्रो देपाहरू, हाम्रो बुवा आमाहरू, तर भालुले खाइदिने अरे, काबु लाउने रे, काबु लाउने रे। लु यसरी त हुँदैन हौ भनेर अनि जौ गहुँ पनि छर्नुहुन्थ्यो अरे। त्यो बेला अब असिना पानीले ख्लात खुलुत्तै लगिदिने रे। त्यही भएर एकदम अनिकाल भएर त्यो जङ्गलतिरको त्यो सिस्नोहरू, गक्लेटोहरू खाँदै, त्यो भकिमलोहरू किच्चाउँदै खाँदै चाहिँ हुर्काउनु भएको रे हामी। ल हुँदैन रहेछ भनेर अब यसो भए सुख पाइन्छ कि भनेर खोज्दै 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 चाहिँ यसरी हामीलाई बसाइ सारेर यसो हाम्रो भविष्यको लागि भनेर चाहिँ उहाँले ल्याएर चाहिँ हामीलाई यो ठाउँमा राख्नुभयो र यत्रो बनाइसक्नुभयो। तरै पनि हजुर 25-26 वर्ष पुगिसकियो, आमा बाउकै काखमा अहिलेसम्म प्रगति भएको छैन। तरै पनि देपा देमाहरू यसरी बुवा आमाहरू साथमा हुनुहुन्छ, खुसी लाग्छ। बिस्तारै गरेला भने त भनिन्छ, देपा दारी फुलिसक्यो, अब छैन देपा, सिपसाप त छैन, अब के गर्ने, यस्तै छ। अनि त्यही हो, अरूभन्दा पनि हजुरहरू अब त्यत्तिकै सकिँदो रहेछ है मान्छेको उमेर। एकचोटि तपाईँहरूले पनि सोच्नुहोस् मजाले होइन, तपाईँहरू अहिले कति वर्षमा दौडिँदै हुनुहुन्छ। 25 वर्ष अहिले पुगेको मान्छे अबको 25 वर्षमा 50 पुग्छ। त्यस पछाडि होइन, जति उमेरले छोड्दै जान्छ उति बल तागतले पनि छोड्दै जान्छ, एकदमै शरीर कमजोर हुँदै जान्छ, छाला चाउरी पर्दै जान्छ। केही क्षणिक मात्रै रहेछ हजुरहरू। 25-30 वर्षदेखि त अहिलेको जमानामा गरी खानु पनि सकिँदैन, तागत घट्दै जान्छ, छाला चाउरी पर्दै जान्छ। जतिसुकै लाख 1.5 लाखकै फाउन्डेसन लाए पनि उमेर जाँदै गएपछि हजुरहरू 10 लाखै खर्च गरे पनि छाला पहिलाको जस्तो फर्किँदैन रहेछ, पहिला जस्तो हुँदैन रहेछ। त्यही भएर अब अहिले 25 लागेको मान्छे 50 पुग्दाखेरि कस्तो हुने हो? जवानी त त्यतिकै सकिँदो रहेछ हजुरहरू सम्झिने हो भने त। त्यही भएर देपाको लागि चाहिँ सानो गीत गुनगुनाइदिनु पर्यो भनेर चाहिँ मैले सुरु गर्नु पर्यो। देपा तर तपाईँको टोपी लगाएको साह्रो चिलायो हौ यो, अत्था। त्यही भएर चाहिँ म च्याट्टसँगले स्पेसली मेरो देपाको लागि चाहिँ एउटा गीत गाउँदैछु। अनि यो गीतबाट चाहिँ हाम्रो देपालाई डेडिकेट गर्न चाहन्छु। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, जुनी जुनी साँचिन्छ लैलै, ए मिठो सम्झनाले नि ल है, दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। ल है, लरी बारी ल है। आकाशैको कालो बादल नि ल है, पानी पर्यो सम्म सम्म, पानी पर्यो सम्म सम्म, मादलको तालैमा नाचौँ आज छम्म छम्म। ल देपा, धन्यवाद।
यति चाहिँ मैले हाम्रो देपाको देपा कस्तो लाग्यो न ढाडी भन्नै नफुर्काए, सिकेको छैन देपा, अब बजाउनु पनि आउँदैन।
धन्यवाद। ठिकै भयो, राम्रै भयो।
चट्टसँगले मैले हाम्रो देपाजुलाई गीत पनि सुनाइसकेँ। देपा हामी यहाँ बसाइ सरेको चाहिँ कति वर्ष भयो ठ्याक्क देपा भनिदिनु न, पछि याद पनि हुन्छ, यसो जानी पनि राखिन्छ। सङ्खुवासभाबाट बसाइ सरेर हामी यता आएको चाहिँ कति साल भयो देपा?
अब त 25 वर्ष, 25 यो फागुनमा 25 ठ्याक्कै, अब 26मा लाग्छ।
आमामामा, 26 वर्ष भइसक्यो त देपा नि यहाँ आएको पनि। अनि त त्यो मैले चाहिँ सुनेको त्यो कुराहरू त सबै सत्य नै होला नि त देपा। त्यसरी त्यो जङ्गलमा फाड्नुहुन्थ्यो अरे होइन, अनि त्यसरी मकैहरू छर्दाखेरि भालुले खाइदिने अरे, गाउँहरू पनि असिनाले हानिदिने अरे। त्यो चाहिँ देपा सत्य कुरै हो नि तिनीहरू।
सत्य भएर त अब त्यस्तो भएर त झरेको।
गाह्रो छ तर देपा यहाँ पनि होइन काम गर्नै पर्ने रहेछ।
त्यति मात्रै नभएर कहाँको मकै मात्रै खाएको भए त हाम्रो त बुवाई खाइदियो।
त्यति साह्रो देपा अनिकालै नि त्यति बेला।
अनि छोडेर नजानु न त्यो ठाउँ।
तरै पनि देपा अब माया छ अझै पनि, सङ्खुवासभा माया मारेको छैन होइन यहीँ, किनभने जाँदै पनि हुनुहुन्छ।
छैन, जानुपर्छ, जाँदैछौँ।
अस्ति मात्रै पनि हाम्रो देपाहरू जग्गाको लागि जानुभएको थियो। अनि हाम्रो दाजुभाइहरू पनि, देपाहरूको दाजुभाइहरू हाम्रो आफन्तहरू त्यहाँ माथि हुनुहुन्छ। हामी यहीँबाट पनि धाइराखेको छौँ। अनि जे होस् देपा जहाँ गए पनि आफ्नो जन्मथलो चाहिँ भनेको माया लाग्दो रहेछ।
आफ्नो ठाउँ माया लाग्छ,
त्यसो त हाम्रो देपा धरानमा पनि बस्नुहुन्छ होइन, अनि सबै मेरो दाजु भाउजूहरू त्यतै हुनुहुन्छ, तरै पनि देपा चाहिँ यहाँ आइरहनुहुन्छ। विशेष गरी हाम्रो देपाले ठाउँ छोड्नु पनि हुन्न थियो होला। हाम्रो देपाको अलिकति त धुम्कीले गर्दाखेरि अलिकति उहाँको समस्या स्वास्थ्यमा परेकोले गर्दा हाम्रो देपा घरिघरि बिरामी भइरहनुहुन्छ। त्यही भएर मात्रै देपालाई धरान राखिन्छ, नत्र देपा यतै बस्नु पनि हुन्थ्यो। तरै पनि देपाको यसो स्वास्थ्य राम्रो भएको बेला हाम्रो देपा आइरहनुहुन्छ, भेटिरहनुहुन्छ। अहिले उहाँ अलिक ठिक हुनुहुन्छ र यसरी आफ्नै ठाउँमा टक्कसँगले यसरी डोकोहरू चाहिँ बुन्दै हुनुहुन्छ। अब देपाले छिटै बुन्नु भने देपा बेच्नु लाँदा चाहिँ लडाउँदै लाने हामी नै यहाँ फेरि ब्ल्याङ्की ब्ल्याङ्क। ल ल हाम्रो देपाले भनिहाल्नु हाल्नुभयो। कतिवटा भयो
बोक्नु सक्दिनँ, बोक्ने त तिमीहरू भन्।
देपा चाहिँ टेन्सन नगर्नु, दाजुको बोकेको यो हामीले सन्देश दाजुको टक्कसँगले। अनि हाम्रो देपाले बुन्दै हुनुहुन्छ। त्यति साह्रो भावै छैन हजुरहरू, मेहनत गर्नुपर्छ यति साह्रो, तर मेहनत गरे बराबर त्यति साह्रो दामै छैन हाम्रोतिर चाहिँ। तरै पनि एउटा व्यवसाय चाहिँ हजुर देपा एउटा सिप छ देपाको, त्यत्तिकै बस्नुभन्दा चाहिँ होइन देपा 5 रुपियाँ पैसा आफूले बनाउँदा बन्दैन।
ठिकै छ।
त्यही हो हाम्रो देपाले चाहिँ यहाँ हजुरहरू एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सकिसक्नु भएको अवस्था छ। अनि यहाँ चोयाहरू पनि छ। पहिला चाहिँ हाम्रो दाजुले बुन्नुहुन्थ्यो। विशेष गरी म चाहिँ मेरो तान सेविकाले बुन्छ, सेविकाको तानको काठहरू अलिअलि लानु पऱ्यो भनेर आउँदाखेरि चाहिँ टक्क देपासँग पनि भेट भयो। अनि देपा पनि धरानबाट आएर अहिले यहीँ हुनुहुन्छ, त्यही भएर यसो रमाइलो पनि गरियो। अब चाहिँ भारी सारी कस्नु गएर जानुपर्नेछ हजुर, जानुपर्नेछ।
के के देखाउँछ र देखाउँछ भने हेरिरहनु त। यी पैसै म त्योमा कोक्पा।
मा देपाङ यसो या स्वरूप छ अङ्कल के ए ल है हजुरहरू, फाइनली म चाहिँ अनि गफसप सकेर पनि घर आइसकेँ होइन। अनि यो चाहिँ मेरो घर हो। अनि यहीँ छ क्या विशेष गरी भारीहरू चाहिँ। अनि धेरै राम्रो त छैन, त्यो एक दुईवटा यसो अनि के भन्छ पटाइहरू छ। अनि एक दुईवटा पटाइहरू चाहिँ म बोकेर जानेछु, साथमा भान्जा छँदैछ। अनि भान्जा आएको मौकामा अनि योवाला घरदेखि कम राम्रो भ्यू देखिन्छ हजुरहरू, हेर्नु न। यहाँ मेरो घर बसोबास भएको भए चाहिँ यस्तो देखिन्थ्यो, सच नेचुरल चाहिँ यहाँ हाम्रो डेमाको घर। अनि यहाँ एक घर बस्नुहुन्छ त्यहाँदेखि, अनि त्यहाँ माथि हाम्रो भाउजूहरू, अनि यहाँ पर दुई घर, जम्मा जम्मी 5 घर जति हुनुहुन्छ है अहिले चाहिँ। अनि मैले लानुपर्ने सामानहरू चाहिँ धेरै छैन। हट त भान्जा,
यहाँ हेर्नु त के हुन्छ यहाँ।
के भएको कोतारेको छ त? देखाउ त,
अघि
कोपारेको छ के के ल्याऊ। भान्जाले त बोक्नु सक्दैन होला होइन भान्जा? सबै धमिराले खाएछ नि हजुर, के गर्नु अब मान्छेको बसाइ नभएपछि। कुन कुन लाने हो त? यहाँ एउटा मेरो कोरा छ, मेरो कोराहरू चाहिँ लानुपर्छ होला। खै त हौ, सबै धमिराले खाएछ नि, कामै नलाग्ने पो भएको रहेछ त। खै कुन लैजाउँ हौ, कुनै राम्रो छैन। सखुवा भए पनि हुन्थ्यो हजुर, यो सखुवा होइन। अब यसो गर्नुपर्छ होला, यो तिनवटा चाहिँ आज लाने, आज यति लानुपर्छ होला, यति तिनवटा। अनि thank you so much भान्जा। यो अरू चाहिँ यो चाहिँ मेरो होइन, यो चाहिँ हाम्रो भेनाहरूको होला। यो चाहिँ यस्तो हेर्नु न, यस्तो भएछ धमिराले।
अहिले यति तिनवटा चाहिँ म लान्छु। अनि यो चाहिँ होस् भान्जाको, विशेष गरी यो चाहिँ मेरो सेविकाको तान बनाउनुको लागि होइन, त्यो घर सर्दाखेरि तान चुट्यो क्या, तानको त्यो उयोहरू ट्र्याक्टरमा ओसार्दाखेरि टाकटुक भाँचियो तानको त्यो काठहरू, त्यही भएर भान्जा सक्दैन होला बोक्नु। ल म भारी कस्ने छु है हजुरहरू। अब हजुरहरू यहाँ चाहिँ मेरो पटाइहरू पनि यस्तो भइसकेको रहेछ। अनि यो चाहिँ यसो त्यो घरहरू टाल्नु बाँकी छ नि त त्यो माथि माथिको। अनि यो चाहिँ मेरो कान्छीको खाटको के अरे तानको लागि यति चाहिँ सक्छु कि भनेको माथि लगेर बाँध्नु पऱ्यो देपारको पनि कति यति त पुऱ्याउँछु भान्जा। अब let's go भान्जा। ल है हजुरहरूलाई यति चाहिँ म लाने भयो। अब कति रहेको छ भन्दाखेरि नि, अब एक दिन सुमन मामालाई लिएर आयो भने नि भान्जा सबै उठिहाल्छ। के गर्नु त, यस्तै भयो भने सिलासाङ्ला लानै पर्यो हजुर। अब माथि भारीसारी कसेर लाग्छौँ हजुर। बाटो लास्टै अप्ठ्यारो छ, लास्टै अप्ठ्यारो छ, नत्र त भारी त धेरै बोक्नु सकिने हो नि। ओह्रालो उकालो ढुङ्गा घारी। भाउजू चाहिँ साह्रै राम्री हुनुहुँदो रहेछ भनेर भन्नुभएको थियो। हो।
अनेकै त भन्दै नलगा त।
उयो भाउजू अलिकति दिई बनाउनु न हौ, त्यो के अरे साग खाने बेला भएको छैन?
के?
ऊ साग खाने बेला भएको छैन भाउजू, आलुहरू?
साग त भए पो त के हो, तितो न तितो।
तितो छ?
आलुहरू चाहिँ कोटाएर लैजाऊ, अलिअलि फलेको।
होइन भाउजू, त्यो आलु अब कहाँ हामीले कोटाउनु, अब भोलि पर्सि कोटाउँला भाउजू। ल यो त भाउजू अनि अस्तिको एउटा चाहिँ के भयो?
कुन?
अर्को त्यो ठुलो थियो नि।
अर्को ठुलो त खै कता गयो, उतैतिर अस्तितिर।
सी त बन्टेलाई त फोरिङ।
साग लाने भने त्यो पर सानोहरूकोमा थियो अलिअलि साग त, तर बाटो ठुट्टै हालेर।
होइन भाउजू, हुन्छ। अब चामलहरू छ भाउजू, भोलि नआउँछु नि त म, नत्र ल्याइदिन्छु।
छ।
के के ल्याउनु? तेलहरू?
छ, सबै छ।
पुग्छ 2 दिनसम्म? नत्र पर्सि आउँदा चाहिँ के के ल्याइदिनु भन्नु त, म लिएर आउँछु।
केही नल्याउनु।
दाजु आउनु पाउनुहुन्न नि त भाउजू, अब भकारीमा लाग्नु भएको छ। म भनेको काम छैन, आइरहन्छु, ल्याइदिन्छु नि त म सौदा त। आमाले चामल लगिदिनु भाउजूलाई भन्दै हुनुहुन्थ्यो, बिर्सेँ यार भाउजू, कस्तो बुद्धि।
चामल छ।
ल देते, त्यसो भए अब लाग्यौँ है देते, के गर्नु हो, कि लगेर जानु पर्यो तल भाउजू। अब यस्तो छ, फेरि भाउजू ढिलो गर्ने सेविका रिसाउँछ र।
उयो चेपारा बाँधिस् नि झरेर।
होइन भाउजू, हुन्छ, देपाको चोया लगेको छु। ल भाउजू बस्नु ल। यति नै अब पर्सि आउँदाखेरि यो भाउजू साडीको लागि नि, सेविकाको लागि। ल बाई बाई कालो तँलाई बाई बाई। यो चाहिँ भाउजू किन बाख्रा नखोल्नु भएको? ए ल भाउजू, पर्सि आउँछु म। लाग्यो हजुरहरू, अब चाहिँ हामी यहाँ चाहिँ हाम्रो देपा पनि पर्सि झर्नु हुने रहेछ। अनि पर्सि चाहिँ हाम्रो देपाले जतिवटा डोको बुन्नु भएको छ, त्यो डोको चाहिँ च्याट्टसँगले उहाँले बेचेर त्यही पैसाले धरान जानुहुने रहेछ। साह्रै दुःख पनि लाग्छ, के गर्नु। विशेष गरी हजुरहरू, हामीले भाउजू र हाम्रो देपालाई बिदाई मागेर पनि आइसक्यौँ। अनि यहाँ चाहिँ हजुरहरू यस्तो हुन्छ, गाउँघरमा चाहिँ पानी च्याट्ट हेर्नु न होइन, हजुरहरूलाई पनि थाहा छँदैछ च्याट्टसँगले यो कहाँबाट आएको पानी। यसरी खाइन्थ्यो है भान्जा, क्यामेरा समाउनुहोस् त, ठक्कसँगले यसरी जाँड खाइन्थ्यो पहिला। जाँड एकचोटि हामी चाहिँ कुलुङ राई हो हजुरहरू होइन, त्यो नागी भन्छ हाम्रो कुलुङहरूको, त्यो एउटा रित हुँदो रहेछ नि त। त्यो नागी भनेको चाहिँ जाँड भान्जा एकदम छिपाउँछ होइन, त्यो उयो घैँटा थाहा छ, माटोको घैँटामा, अनि त्यो मुनि चाहिँ भान्जा यस्तोमा दुलो पार्छ क्या चुक्क पुर्खाहरूले, अब पुर्खाहरूको त्यो एउटा पहिलादेखि मानेको रीति। अनि त्यहाँ चाहिँ त्यो उखु काटेर उखुको त्यो हुन्छ नि भान्जा, टुटी हाल्छ, त्यहाँमाथि चाहिँ छिप्पेको निगार हुन्छ, पुरै कडक क्या। एक बोतल खायो भने यस्तो रिङ्गटा चल्ने। अघि जसरी मैले गीत गाउँदा देपाको छेउमा स्वर काम हो नि त्यस्तै। बट हजुरहरू गिटार चाहिँ हाम्रो एकदम भान्जाले रहर गर्छ, यसो बोकी हिँडेको मात्रै हो। मलाई चाहिँ एकदमै बजाउन पनि आउँदैन, भोइस पनि भान्जा के अरे?
Totally bad.
Totally bad छ, तरै पनि रहर लाग्छ होइन। अब तरै त्यही भएर मात्रै बोकी हिँडेको, त्यो जान्ने भएर होइन, यसो रहर गीतहरू साह्रै मजा लाग्छ सुन्नु, गुनगुनाउनु, गाउनु, त्यही भएर मात्रै बोकेको। अनि त्यो भनिहालेँ। अनि एक दिन चाहिँ मेरो मम्मीहरू हुनुहुन्न थियो, त्यो बेला चाहिँ भान्जा मैले सुने, रियल कथा हो, ट्वाक्कै थुतेँ त्यो। त्यस पछाडि अब एक बटुको खानु पर्यो, एक बटुको यति चाहिँ मैले जाँडको छोक्रा चाहिँ निगार चाहिँ झिकेँ। अनि त्यो टुटीले हाल्नु खोजेको अड्किएन क्या, हाल्नु खोज्छु अड्केन, जाँड त गएको गएको, अनि डर लाग्यो, अर्को बटुको भरियो, हाल्नु खोज्छु हुँदैन, अर्को बटुको, 10-12 बटुको जाँड। अनि अब एकछिनमा सकिनै गयो, अनि चाहिँ थुनेँ। अब त्यत्रो जाँड त खाएन भने त घरमा त मलाई त मार्छ आमाहरूले त भनेर मेरो पालो त्यो फाल्नु नि हो, बुद्धि नभएको केटाकेटीमा सबै घुट कि घुट खाए भए बर्को। अनि भरे त आमाले खेदाउँदाखेरि त नसकेर कुच्छु ती लडिजान्छु, कुच्छु ती लडिजान्छु, त्यो चाहिँ म कहिल्यै बिर्सिँदिनँ। त्यस्तो कडा नागी, नागी भन्छ, त्यो चाहिँ कुलुङहरूको हुन्छ। सो let's try हजुरहरू।
जाँड खाँदा पनि यसरी खाँदैन मान्छेले, यसो यो पोजिसनमा यो खाने नखाने?
ए खान्छ नि खाने।
लप्ली छ भान्जा, तिमी पनि ट्राई गर ल, चट्ट खाऊ, जाँड खाएको जस्तो घुट घुट। ठिक छ ल, खाएर त्यो बटुको छ्याक्क त्यहाँ राखिराख। अब चाहिँ हजुरहरू हामी सरासरी जानेछौँ, उकालो ओह्रालो बाटो धेरै टाढा छ, के गर्नु हजुरहरू, यस्तै छ। एन्ड फाइनली हजुरहरू हामी चाहिँ मामा भान्जा, यो ठाउँको नाम थाहा छ भान्जाजीलाई हजुरलाई?
प्याकुले हो।
प्याकुले कुन जिल्ला पर्छ यो?
इलाम जिल्ला।
इलाम जिल्ला भन्नुपर्छ, नत्र भने उहाँहरूले चिन्नुहुन्न, अनौठो हुन्छ होइन। इलाम जिल्ला भने चाहिँ ए रहेछ भन्ने हुन्छ नि त। इलाम जिल्ला भने चाहिँ धेरैले चिन्नुहुन्छ होइन। अनि किनभने चिया बगान चलेको कन्याम त्यहाँदेखि धेरै तल पर्छ हाम्रो चाहिँ। अनि हजुरहरू साह्रै रमाइलो पनि भयो, तर भारीले धुम्की बढाइदिइसक्यो, धम्की कि धुम्की भन्छ नि। अनि हाम्रो देपा पनि धरानबाट आउनुभएको छ, त्यही त बिचरा भेट्यौँ पनि। तर यहाँदेखिको हजुरलाई भ्यू देखाउँछु म, सधैँ आउँदा पनि देखाइरहेको हो। ल हेर्नुहोस् है हजुरहरू, आमामामा, यो वाला छ नि हजुरहरू हेर्नु। आज चाहिँ वेदर अलिकति धुम्म परेकोले गर्दा त्यति साह्रो राम्रो चाहिँ आएको छैन, बट
घाम लागेको बबाल।
यस्तो छ हजुरहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। एन्ड फाइनली हजुरहरू हामी डाँडामा एकछिन बस्यौँ, टिकटक बनाएको। यो मेरो भान्जाले कस्तो खिचिदियो,
होइन, त्यो ठाउँ नै मिलेन क्या, त्यो खुट्टा अड्केर घुम्दाखेरि।
हिरो जस्तो निकाल है भनेको मेरो ढुकढुकीको भन्ने गीतमा यार, छिप्पिएको चिरपट जस्तो झिक्दिएर। अनि अब हामी चाहिँ अहिले प्याकुले डाँडामा जाँदैछौँ। अनि अब चाहिँ हामी मामा भान्जा डाइरेक्ट हजुरहरूलाई घरमै भेट्नेछौँ, किनभने बाटोतिर भ्लग पनि गर्ने छुइनँ, किनभने एकदमै थाकियो पनि उकालो ओह्रालोले गर्दाखेरि। बाटो चाहिँ यस्तो छ हजुरहरू, यो खन्नु पनि अब गाउँमा सङ्ख्या नै छैन। धेरैजनाले भन्नुभएको थियो बाटो खन्नु चाहिँ भाइ कुरा उठाउनु नै भन्नुभएको थियो, कुरा त अस्ति दसैँमै उठाएको नि। अनि मेरो तर्फबाट आफ्नै खल्तीबाट 2 क्रेट चिसो अनि एक दिन जतिजना हुनुहुन्छ सबलाई चाउचाउ चाहिँ म सक्छु भनेर चाहिँ मैले पनि एक दिन चाहिँ खर्च गर्नु खोजेको। अफसोस दुःखको कुरा, अनि भइदिएन, उपस्थिति पनि भएन, अनि सल्लाह पनि भएन होइन। हाम्रो गाउँको मात्रैले त गाह्रो छ यो जग्गा बनाउनु, बाटो बनाउनु, तरै पनि कुरा राख्यो भने त सायद सघाउनु पनि हुन्छ होला त हाम्रो सुपारी बोटे, सार्कीटार, मास्ताल, हात्तीढुङ्गे, किनभने उहाँहरू सबै मिलनसार एकदम सहयोगी मनकोहरू हुनुहुन्छ सबै। ठिकै छ, हेरौँ के हुन्छ, पछि पछि खन्नु पनि सकिन्छ होइन, हेर्दै जाऊँ। सो अब चाहिँ चार्ज पनि मोबाइलमा सिद्धिसक्यो, हजुरहरूलाई म एकैचोटि तल तल तलतिर देखाउने छु है हजुरहरू। ल ल है हजुरहरू, फाइनली आइपुग्यो। हालत चाहिँ भान्जा कस्तो लाग्यो त?
म गलिरहेको छु तर धेर गर्दैन।
गिटार बोक्ने मान्छे चाहिँ किन गल्छ, घाम पनि डुबिसक्यो हजुरहरू होइन। अनि जस देपासँग गफ गफ गर्दा चाहिँ अलिकति ढिलो भयो, रमाइलो पनि गऱ्यो देपाहरूसँग। अनि भारी चाहिँ यहाँ छ, अनि यसरी राखिदिएको छु मैले, दाम्चा साम्चा पनि यहीँ छ, सबै कामै नलाग्ने नि हजुर। पटाइहरू त के गर्नु यस्तो छ, तरै पनि अब होइन काम लगाउनै पऱ्यो छैन। अनि thank you so much हजुरहरूलाई, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जतिजनाले आफ्नो अमूल्य समय दिएर मेरो भिडियो हेरेर माया गरिदिनुहुन्छ, तपाईँलाई कसम मनभित्रबाट thank you so much भन्न चाहन्छु हजुरहरू होइन। अनि जतिजनाले साथ दिँदै आइराख्नु भएको छ धेरै अगाडिदेखि नै, खुसी लाग्छ, धेरै धेरै माया हजुरहरूलाई। यसरी हजुरले माया हौसला दिनुहुन्छ र मात्रै भिडियो बनाउने पनि यस्तो जोस चल्छ, नत्र यसरी हिँड्दाखेरि अल्छी लाग्छ, भारीसँग क्यामेरा तेर्साउने जोस त कसम छैन, गरिरहेको बेला कसरी क्यामेरा तेर्साउने। तरै पनि जे छ लाइफमा त्यही देखाइदिन्छु, र पनि हजुरले माया देखाइदिनु भएको छ नि त। अनि त्यही भएर यसो भारी सारी बोक्दा पनि भिडियो बनाउनु पर्छ भन्ने खालको एउटा मनमा आइहाल्छ, किनभने तपाईँले हौसला दिनुहुन्छ, साथ सपोर्ट एकदमै धेरै खुसी लाग्छ। भान्जा भएर त पानी ल्याउनु ल, सुमन मामालाई पनि बोकाउनु। अनि एकदमै धेरै खुसी लाग्छ हजुरहरू, thank you so much. अनि प्लिज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला हजुरहरू होइन। अनि हजुरले 23,000 कम्प्लिट गर्नुभएको छ, 23,000 फ्यामिली फाइनली भइएको छ होइन मेरो च्यानलमा, धेरै खुसी लाग्छ। Thank you so much हजुरहरूलाई। मेरो विशेष केही राम्रो कन्टेन्ट पनि हुँदैन, अब कहाँ जाउँ जानु पनि होइन, यस्तै छ घरमा यताउता जाँदै पनि, तरै पनि साह्रै माया गरिदिनु भएको छ। Thank you so much हजुरहरूलाई। अनि कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. खुसी रहनु, आफ्नो ख्याल राख्नु। हजुरहरूको यति अमूल्य समय दिएर मेरो भिडियो हेर्नुभएकोमा धन्यवाद। हजुरहरूको सोचेको काम सफल होस् भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, thank you so much. भोलिको भ्लगमा जोडिनेछु है हजुरहरू। ल thank you so much.